आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट केशव राज पोखरेलले जनतालाई आह्वान गरेका छन् कि जसरी 17औं लोकसभा चुनावमा बाहिरीबाट उम्मेद्वार लिएर खडा गरेका थिए, त्यसरी नै दार्जिलिङको एमएलए सिटको निम्ति पनि बाहिरबाट नै पैसावाला व्यक्तिलाई भित्राउने खबर प्राप्त गरिएको कुरा बताएका छन्। अनि त्यसैको निम्ति दार्जिलिङका सम्पूर्ण जनतालाई आह्वान गरेका छन् कि दार्जिलिङ पहाडको गरिमालाई यथावत राख्दै यही दार्जिलिङको एक भूमिपुत्र व्यक्तिलाई नै खडा गरी बहुमत भोटले जिताऊ भनी बताएका छन्।
च्यानल हेरेर बसिरहनुभएका सबै सबैमा गोर्खे अभिवादन टक्राउँदै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट सबै सबै जनसाधारणलाई हामी आह्वान गर्न चाहन्छौँ। जसरी 17औं लोकसभा चुनावमा दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युन्सी पैसामा बिक्री भएको थियो, त्यो सिट बाहिरबाट उम्मेदवार ल्याएर, त्यसरी नै यहाँ एक पक्षमा श्रीमान विनय तामाङले जाति हितको निम्ति, जनआकाङ्क्षालाई पुरा गर्नको निम्ति आफ्नो बिओएको चेयरम्यान जस्तो गरिमामय पदलाई त्यागेर जनता र जातिको लागि कमानवासीको जमिन मालिकाना हकको निम्ति, न्यूनतम रोजको निम्ति, सम्पूर्ण डिआई फन्डको बासिन्दाको जमिनको मालिकाना हकको निम्ति त्याग गरेर कलकत्ता गइरहेका छन् भने यहाँनिर जाति र माटोको निम्ति जङ्गल पस्ने समूहहरूले भन्नेहरूले फेरि पनि दार्जिलिङ एसेम्ब्ली सिटको निम्ति, एमएलएको निम्ति बाहिरबाटै पैसावाला व्यक्तिलाई पैसामा दार्जिलिङको एमएलए सिट बेचेर फेरि पनि यहाँ भित्राउने हामीमा यहाँनिर खबरहरू आइरहेको छ। त्यसले गर्दा जनता सजग भइदिनुहोस्। तपाईँ र मेरो भोट बिक्री हुने यो प्रथालाई तपाईँले मैले रोक्नुपर्छ। अनि हामी अगै चेतावनी दिन चाहन्छौँ। हेर्नुहोस्, दार्जिलिङ पहाडको गरिमालाई यथावत राख्दै यहीँको मान्छेलाई उठाउँ। राजनीतिमा हामी प्रतिस्पर्धा गर्नु, राजनीतिमा भोट लड्नु सबैको मौलिक अधिकार हो, तर फेरि पनि दार्जिलिङको गरिमालाई चोट नपुगोस्। दार्जिलिङमा योग्य व्यक्तिहरू छन्, चाहे जुनसुकै पार्टीबाट होस्, तर हामी चाहन्छौँ दार्जिलिङकै भूमिपुत्र व्यक्तिले नै सबै पार्टीहरूले चाहिँ भूमिपुत्रलाई यहाँ उठाएको होस्, ताकि दार्जिलिङको एमएलए सिट र दार्जिलिङको जनताको आवाज चाहिँ यहीँको मान्छेले मात्रै बोल्न सक्छ, अरूले बोल्न सक्दैन। र बाहिर बस्ने माटो जातिको लागि हामी जङ्गल पसेको भन्नेहरूलाई हामी चेतावनी गर्न चाहन्छौँ। यो पालि पनि तपाईँहरूले फेरि बाहिरबाट हजारौँ करोडको व्यापार वाणिज्य भएको व्यापारीलाई यहाँनिर पहाडमा भित्राउने षड्यन्त्र गर्नुहुँदैछ। हामीलाई पुख्ता यो खबरहरू आइरहेको छ र जनतालाई हामी सजग गराउन चाहन्छौँ। पहिल्यै हेर्नुहोस्, तपाईँहरू जनताले पहिला खुट्टाएर मात्रै तपाईँहरू निर्णय लिने हामी यो आह्वान गर्न चाहन्छौँ।